दर्शकवृन्द नमस्ते, यहाँहरूलाई धेरै धेरै स्वागत छ बरपिपल अनलाइन टिभीमा। र जति पनि तमाम दर्शकहरूले बरपिपल अनलाइन टिभी हेरेर बस्नुभएको छ यहाँहरूलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। र आज एकदमै ठुलो भीषण, एकदमै ठुलो भनौँ न मुसलधारे पानी परिरहेको छ युएई दुबईमा। र तपाईँहरूले देख्न सक्नुहुन्छ म चाहिँ एयरपोर्ट जाँदैछु। एयरपोर्ट जाँदै गर्दा तपाईँको अहिले सतुवा टु एयरपोर्ट टर्मिनल 3 जाँदैछु। र तपाईँको जाँदै गर्दा तपाईँले हेर्न सक्नुहुन्छ एकदमै ठुलो, हिँड्नलाई एकदमै गाह्रो भइरहेको छ र धेरै गाह्रो भएको कारणले एकदमै स्लो तरिकाले हिँडिरहेको छु म चाहिँ, होइन। सो तपाईँहरूले देख्न सक्नुहुन्छ एकदमै ठुलो मुसलधारे पानी, यो सायद आज धेरै धेरै क्षति भइसकेको छ होला युएईमा, किनभने यो धेरै समय भइसक्यो यो जुन पानी अड्डिएको, होइन। धेरै पानी अड्डियो भने पक्कै पनि तपाईँको एकदमै गल्फ कन्ट्रीमा क्षतिग्रस्त हुन्छ र तपाईँको धेरै गाडीहरू डुबिसकेको होला जहाँसम्म मलाई लाग्छ, किनभने एकदमै ठुलो पानी परिरहेको छ र कन्टिन्यू परिरहेको छ। र तपाईँले देख्न सक्नुहुन्छ एकदमै यो गल्फ कन्ट्रीको लागि, किनभने पानी धेरै कन्टिन्यू पर्यो भने तपाईँको धेरै नै समस्या हुन्छ, एकदमै बाधाहरू अर्चनाहरू होइन हुन्छ। त्यही भएको कारणले एकदमै जोखिम छ आजको दिन धेरै जोखिम छ। र मैले पनि एकदमै ध्यान दिएर एकदमै स्लो तरिकाले हिँडिरहेको छु। अहिले एकदमै यो एकदमै मौसम पनि हेर्न सक्नुहुन्छ धेरै नै डार्क छ। देख्नुहोस् कति बादलहरू लागिरहेको छ र कति एकदमै वर्षा, एकदमै हाम्रो जस्तै साउन भदौमा एकदमै वर्षा हुन्छ नि, त्यस्तै ठुलो वर्षा, एकदमै मुसलधारे पानी परिरहेको छ। र मलाई जहाँसम्म लाग्छ युएईको हरेक ठाउँमा यो तपाईँको पानी परिरहेको छ जस्तो मलाई जहाँसम्म लागिरहेको छ। र जहाँसम्म तपाईँले देख्न सक्नुहुन्छ एकदमै हिँड्नको लागि पनि धेरै गाह्रो भइरहेको छ रोडमा, बहुत गाह्रो भएको छ। र तपाईँले देख्न सक्नुहुन्छ यति ठुलो पानी परिरहेको छ, बहुत ठुलो। र यसमा यो पानीबाट एकदमै तपाईँहरू पनि सचेत हुनुहुन्छ होला भन्ने मैले एकदमै आशा गरेको छु। र धेरै हाम्रो नेपाली पक्कै पनि 4-5 लाख नेपाली हुनुहुन्छ युएईमा र उहाँहरूले सबैले एकदमै आफ्नो स्वास्थ्यको ख्याल गर्नुहुन म एकदम विनम्रपूर्वक हार्दिक अनुरोध गर्दछु सबै हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई। र तपाईँहरूको एकदमै म अहिले हिँडिरहेको जुन छ ल हेर्नुहोस् यस्तो तरिकाले आइरहेको छ। यो भनेको एकदमै लङ टाइम भइसक्यो होइन, यति लङ टाइम त तपाईँको सायद भएको थिएन होला, दुबईमा फर्स्ट टाइम होला यति लङ टाइमसम्म पानी परिरहेको जहाँसम्म मलाई लाग्छ होइन। त्यही भएको कारणले मभन्दा अगाडि आएको बस पनि यहाँ खराब भएछ जस्तो छ र यो पनि रोकिएर बसिरहेको छ। C1 मेरो अगाडिको बस हो, मैले यसलाई भेटाइसकेँ र हामी आधा घन्टाको फरकमा हिँड्नुपर्ने हो, तर पनि यहाँ रोकेर बसेको छ। पक्कै पनि यो खराब भएको हुनसक्छ, ए खराब भएको रहेनछ, तर पनि यो किन लेट भयो, मैले यसलाई भेटाएँ तर यो लेट भएको छ। र हाम्रो यो C1 तपाईँको एयरपोर्ट जाने यो पब्लिक बस हो र तपाईँको हामी एकदमै आधा घन्टाको फरक हुनुपर्नेमा यो किन हो, पक्कै पनि केही न केही यो पानीको कारणले गर्दा होला। एकदमै यसलाई मैले यहाँ भेटिरहेको छु र भेट्न नपर्नु पर्ने हो, किन भन्दा आधा घन्टाको र बिहान बेलुका 15 मिनटको फरक र दिउँसोमा आधा घन्टाको फरक हुन्छ हाम्रो गाडीको एकदम डिस्टेन्स भनेको। सो तपाईँको अहिले म देरा सिटी सेन्टर आइपुगेको छु दर्शकवृन्द। र तपाईँहरूलाई यो देरा सिटी सेन्टर भन्छ, यो देरा सिटी सेन्टरको वरिपरि रहेर मैले जुन क्यामेरामा कैद गरिरहेको जुन भिडियो छ, यो भिडियोमा तपाईँको साँच्चीकै नै एकदमै साँच्चीकै नै ठुलो ठुलो पानी परिरहेको छ र पनि सिग्नलमा हामी एकदमै बिस्तारै हिँडेको भएर म अहिले 5 मिनट लेट छु, यहाँ लेट देखाइरहेको छ, 5 मिनट लेट भइरहेको छु। र तपाईँहरूले देख्न सक्नुहुन्छ हर ठाउँ पानीको एकदमै ठुलो वर्षा छ। यो वर्षामा तपाईँहरू एकदमै सजग रहनुहोला भन्न चाहन्छु म चाहिँ। र तपाईँहरूले देख्न सक्नुहुन्छ म एयरपोर्ट पुगेर, एयरपोर्ट टर्मिनल 3 पुगेर मैले यो भिडियो अपलोड गर्नुपर्नेछ र तपाईँहरू सारा नेपालीहरूले देख्नुहुनेछ आज युएईमा के भइरहेको रहेछ भन्ने। दिउँसै रात परिरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ र दिउँसै रात परिरहेको देख्नुहुन्छ। अब यसलाई मैले ओभरटेक गरेँ, ओभरटेक गरेर म जाँदैछु। सो तपाईँहरूले देख्न सक्नुहुन्छ एकदमै यो मैले खास मोबाइलमा यो तपाईँको चलाउन पाउँदैन, कुनै पनि क्यामेरा मोबाइलहरू युज गर्न पाइँदैन, तैपनि मैले एकदम जोखिमपूर्व तरिकाले मैले हाम्रो दर्शकहरूले देख्नुहुनेछ भनेर मैले भिडियो बनाइरहेको छु। एकदमै क्यामेराले क्याच गरिरहेको छ जहाँसम्म मलाई लाग्छ।
मलाई एक्सन पनि लिन सक्छ, क्यामेरा चेक गर्यो भने, भिडियो क्यामेरा चेक गर्यो भने। सो तपाईहरुले देख्न सक्नुहुन्छ एकदमै हावाहुरी पनि चल्न लागिरहेको छ। एकदमै हावाहुरीको साथ तपाईको भारी वर्षा परिरहेको छ। पक्कै पनि युएईको हर ठाउँमा परेको छ जस्तो मलाई जहाँसम्म लाग्छ। र तपाईहरुले देख्न सक्नुहुन्छ यो एकदमै हावाहुरीका साथ परिरहेको छ। ऊ त्यहाँ देख्न सक्नुहुन्छ यो रुखहरू हल्लिरहेको देख्न सक्नुहुन्छ तपाईहरुले। यो रुखहरू यसरी हल्लिरहेको छ देख्न सक्नुहुन्छ। म अहिले एकछिन यहाँ सिग्नल बन्द भएको कारणले थोरै रोकेको छु। रोकेर मैले तपाईहरुलाई एकदमै देखाइरहेको छु। यो दृश्यमा देखिरहनु भएको छ एकदमै वर्षा परिरहेको छ, पानीको वर्षा छ र पुरै दिउँसै रात परिरहेको छ भन्ने कुरा हामीले सबैलाई जानकारी गराउन चाहन्छौँ। र धेरै नबोलाउँ, अहिले यति भन्दै म बिदा हुन्छु। ओके बाई, हेर्दै गर्नुहोला नयाँ नयाँ भिडियोहरू। Thank you so much सबैजनालाई।